युट्युबमा यदि तपाईले सर्ट्स भिडियो अपलोड गरिराख्नुहुन्छ भने तपाईको लागि एकदमै खुसीको कुरा छ। अब आगामी समयमा सर्ट्स भ्युज इन्क्रिज हुने भएका छन्। मार्च 31, 2025बाट एउटा अपडेट आउने भएको छ, जस अन्तर्गत अब तपाईको च्यानलमा इङ्गेज्ड भ्यू सेक्सन थपिनेछ, जस अन्तर्गत हामीले आफ्नो च्यानलमा भ्युज पनि इन्क्रिज भएको देख्न सक्नेछौँ। जसरी हामीले बुझ्न सकिन्छ, टिकटक, तपाईले इन्स्टाग्राम वा फेसबुकमा तपाईले कुनै पनि भिडियो अपलोड गर्नुहुन्छ, सर्ट्स रिलेटेड भिडियो अपलोड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले त्यहाँनिर एकदमै धेरै भ्युज देख्नुहुन्छ भने अब आगामी समयमा हामीले युट्युबमा पनि यस्तै तरिकाबाट एकदमै धेरै भ्युज देख्नेछौँ। हाम्रो च्यानलमा सर्ट्स भिडियो अपलोड गर्दा कसरी भ्युज इन्क्रिज हुनेछन् यो भिडियो अन्तर्गत रहेर सबै जानकारी दिनेछु। यदि तपाईले पनि युट्युबको यो अपडेटबारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, सबभन्दा पहिले हामीले बुझौँ सर्ट्स रिलेटेड जुन यो अपडेट आउने भएको छ यसबाट भ्युज कसरी इन्क्रिज हुन्छ। नर्मली अहिलेको अवस्थामा के थियो भने तपाईँको च्यानलमा तपाईँले कुनै पनि सर्ट्स भिडियो अपलोड गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको त्यो भिडियो कुनै पनि व्यक्तिले युट्युबको सर्ट्स सेक्सनबाट 3 सेकेन्डसम्म वाच गर्यो भने बल्ल मात्रै एक भ्युज काउन्ट हुन्थ्यो। तर कुनै व्यक्तिले त्यो भिडियोलाई स्वाइप गर्दै माथि माथि हेर्दै गएको थियो भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा त्यो भिडियोबाट त्यो भ्युज काउन्ट हुन्न थियो। तर अबदेखि के हुनुभएको छ भने त्यस्ता खालका भ्युज पनि युट्युबले काउन्ट गर्ने भएको छ, जसले गर्दा अब तपाईँको च्यानलमा एउटा इङ्गेज भ्यू भनेर देख्न सक्नुहुन्छ भने साथसाथै तपाईँले एउटा सेक्सन अझै देख्न सक्नुहुन्छ भ्युज भनेर। त्यो भ्युज भन्ने सेक्सनमा तपाईँले एकदमै धेरै भ्युज देख्न सक्नुहुन्छ, किनभने तपाईँको सर्ट्स भिडियो कुनै पनि व्यक्तिले स्वाइप गरेर माथि गयो भने पनि एउटा भ्युज काउन्ट भइहाल्छ। तर साथीहरू, यसलाई डिपली बुझ्ने हो भने युट्युबले यो किन गर्न गइरहेको छ भने नर्मली अरू कुनै पनि सर्ट्स भिडियो प्लेटफर्महरूमा जस्तै इन्स्टाग्राम, टिकटक वा फेसबुकको कुनै पनि सर्ट्स भिडियो अपलोड गर्दा बित्तिकै यस्तै तरिकाबाट स्वाइप गरेर एकदमै धेरै भ्युज देखिने गर्छ, जसले गर्दा धेरै जसो जस्तै स्पोन्सर गर्नको लागि वा कुनै पनि कम्पनीहरूले त्यस्ता खालका च्यानलहरूलाई टार्गेट गर्ने गर्थे। र आगामी समयमा अब युट्युबमा पनि यस्तो तरिकाबाट भ्युज देखिसकेपछि त्यस्ता खालका च्यानलहरूलाई प्रमोसनल भिडियोहरूमा पनि बेनिफिट मिल्नेछ। त्यसैले गर्दा तपाईँको च्यानलमा अबदेखि अब एउटा इङ्गेज भ्यू, एउटा चाहिँ भ्युज सेक्सन तपाईँले देख्न सक्नुहुन्छ। यो सबै कुरालाई हामीले नर्मली आफ्नो च्यानलको एनालिटिक्स सेक्सनमा गएर चेक गर्न सक्छौँ, जसमा तपाईँले पहिले एउटा भ्युज सेक्सन देख्नुहुन्छ जसमा एकदमै धेरै भ्युज आएको हुन्छ भने साथसाथै तपाईँले इङ्गेजमेन्ट सेक्सन देख्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँको अर्ग्यानिक भ्युज आएको हुन्छ। भनेपछि त्यहाँनिर देखाइएका सबै भ्यू एक्चुअल भ्युज हुन् जुन तपाईँको इङ्गेज सेक्सनमा देखाइरहेको हुन्छ। तर अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने इङ्गेज सेक्सनमा देखाएका भ्युज नै तपाईँको मोनिटाइजेसनको लागि काउन्ट हुनेछन्। भनेपछि तपाईँले आफ्नो च्यानललाई यदि सर्ट्स भिडियोबाट मोनिटाइज गराएर इन्कम गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले लास्ट 90 डेजमा आफ्नो च्यानलका भिडियोबाट 10 मिलियन भ्युज गेन गरेको हुनुपर्थ्यो। हो, त्यो 10 मिलियन भ्युज तपाईँले इङ्गेज भ्यूबाट गेन गर्नुभएको छ भने मात्रै तपाईँको च्यानल मोनिटाइज हुनेछ। यदि तपाईँको च्यानलमा भ्युज सेक्सनमा एकदमै धेरै भ्युज देखिएको छ, 10 मिलियनभन्दा पनि धेरै भ्युज देखिएको छ भने त्यसबाट भने तपाईँको च्यानल मोनिटाइज हुने छैन। भनेपछि तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो अपडेट एक्चुअलमा भन्यो भने नर्मली जति पनि सर्ट्स भिडियोहरू छन् त्यसमा स्वाइप गरेर कुनै पनि व्यक्तिले त्यहाँनिर हेरेको थियो भने तपाईँको च्यानलमा पनि त्यस्ता खालका भिडियोहरूमा एकदमै धेरै भ्युज देखाउनेछ र एक्चुअलमा त्यो भिडियो भ्युज हुँदैन। एक्चुअल भ्युज चाहिँ तपाईँले आफ्नो च्यानलको एनालिटिक्स सेक्सनमा आएर इङ्गेज भ्यू सेक्सनबाट हेर्न सक्नुहुनेछ। हो, यसबाट देखाएका भ्युज नै तपाईँको मोनिटाइजेसनको लागि काउन्ट हुनेछन्। हो, यसरी नै अब आगामी आउने यो अपडेट जुन रहेको छ मार्च 31बाट एप्लाई हुनेछ, त्यसबाट तपाईँले जति पनि सर्ट्स भिडियो आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुहुन्छ त्यसमा एकदमै धेरै भ्युज देखा पर्नेछन्। यो थियो साथीहरू युट्युबको सर्ट्स रिलेटेड अपडेट। मलाई लाग्छ यसले गर्दा सर्ट्स क्रिएटरको लागि भने एकदमै बेनिफिट हुने भएको छ। यो अपडेट तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.